यसै केन्द्रका हाम्रा उपप्रमुख सन्तोषी म्याम हजुरले यसै इजेसमा आएर परमेश्वरका जिउँदा र क्रियाशील वचन दिनुहुन विनम्र अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रा म्यामको लागि तालीले सम्मान गरिदिनु होला। परमेश्वरलाई ताली, हाम्रो म्याम सरलाई ताली र शैतानलाई गाली भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता, हजुरलाई धन्यवाद गर्छु। हजुरको जिउँदा पुत्र, हामी सबैका गुरु येशू मसीहको नाउँमा एक ताली शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ हाम्रो पिता परमेश्वरलाई। यसै साथमा हाम्रा गुरु जसका चोट र जसका दुखाइबाट, जसका रगतको द्वारा हामी सबैका पाप र हामी सबैका रोगहरू नष्ट भए, र हाम्रा गुरुलाई पनि एक ताली शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर, हजुरलाई म येशू मसीहको नाउँमा धन्यवाद र सम्मान गर्छु। हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु विभिन्न शाखाबाट परमेश्वरको महिमाको लागि जुट्नुहुने अगुवाजनज्यूहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सनमा रहनुहुने सर हजुर लगायत यहाँहरूमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्, साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु ईश्वरका पवित्र सन्तानहरूमा, जसको कारण मैले जीवन पाउँछु। परमेश्वरको वचनमा म रहेँ भने वचनले मैले संसारले नदिएको खुसी, शान्ति, आनन्द परमेश्वर पिताको वचनबाट मिल्छ भनेर, परमेश्वरको वचनमा सुने पश्चात उद्धार हुन्छ भनेर उद्धारको लागि आउनुहुने यहाँहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा वचनको लागि पनि स्वागत गरौँ ईश्वरलाई। यशैया 56:1मा परमेश्वरले हामीलाई भन्नुहुन्छ, परमात्माले हामीलाई यस्तो वचन, यस्तो शक्तिशाली वचन, प्रत्येक वचनले प्रत्येक काम हुन्छ, प्रत्येकको जिन्दगीमा हुन्छ, फेरि एकजनाको जिन्दगीमा मात्रै होइन। हामी जसले आज वचन सुन्यौँ नि, यहाँ सबले सुनेका छौँ, सबको जिन्दगीबाट ईश्वरले यस्तो काम गर्नुहुन्छ। र जति पनि ईश्वरले उत्साहित बनाउनु भयो हामीलाई, आज म्यामहरूको मुखबाट यति धेरै जिउँदा जिउँदा वचनहरू, गवाईहरू परमेश्वर पिताले बोल्नुभयो, हाम्रो आत्माको लागि बोल्नुभयो, हाम्रो आत्माको लागि सर्वशक्तिमान ईश्वरले बोल्नुभयो। हाम्रो आत्मा अत्यन्तै उत्साहित छ। जब आत्मा उत्साहित छ, दुष्ट आत्मा आफै भागेर जान्छ। जब वचन सुनेर, गवाई सुनेर, हृदयमा राखेर आत्मालाई सर्लक्कै ईश्वरको साथमा दियौँ र हामी उत्साहित भएर, एकदमै उत्साहित भनेको हृदय खुसी, ती वचनमा खुसी, ती गवाईमा खुसी, जो परम ईश्वरले दिनुभएका वचन, जो परम ईश्वरले दिनुभएका गवाई, त्यो हाम्रो लागि दिनुभयो परमेश्वरले। उहाँहरूको मुखलाई इस्तेमाल गरेर हृदयमा स्वयं पवित्र आत्मा आफै भएर हामीहरूको लागि परमेश्वरले यी कुराहरू दिनुभयो हाम्रो लागि। प्रत्येक कुरा यहाँबाट भएका कुरा मेरो लागि भनेर लिनुहोस्, सबैले लिने हो यो कुरा, मेरो लागि, मेरो लागि दिनुभयो। वचनहरू भयो मेरो लागि, मुखबाट मेरो लागि बोल्नुभयो, गवाईहरू भयो मेरो लागि, मैले लिनुपर्छ मेरो लागि भनेर लिनु। सबले जसरी यो कुरा मेरो लागि भनेर लिन्छौँ नि, त्यति नै हामीलाई फाइदा छ। अनि हाम्रो जिन्दगीमा भएका दूषितहरू चाहिँ भाग्छ, त्यसलाई भगाउने तरिका। अनि आज धेरै कस्ता सबै विषयको गवाईहरू भयो, रोग निको भएकोदेखि, आर्थिकमा सबल भएकोदेखि, परिवारमा सबल भएकोदेखि सबै खुसीका कुराहरू लुटेको थियो हिजो। त्यसले खुसी दिने कुरा जति सबै लुटेको थियो, एउटा पनि हामीले पाउन सक्दैनथ्यौँ। सब उसको मुठीमा थियो, उसको दासी थियौँ हामी। त्यो दासीको आत्माले हामीलाई दासी बनाएको थियो, डरको द्वारा, चिन्ताको द्वारा उसले कब्जामा राखेको थियो हाम्रो आत्मालाई। आज त्यसका कब्जाबाट परमेश्वर पिताले खुद उहाँको पुत्र येशू मसीहको नाउँमा त्यसको हातद्वारा खोसेर ल्याउनु भयो। हाम्रो जिन्दगीको चाबी परमेश्वरको हातमा छ, पिताको हातमा, परमात्माको हातमा छ। हाम्रो खुसी, हाम्रो आयु, हाम्रो निरोगी जीवन, हाम्रो शान्तिको जीवन, हाम्रो आनन्दितको जीवन, हाम्रो महिमाको जीवन, सबै चाबी परमेश्वरको हातमा छ। अब हामीले संसारको चिजलाई खुसी नै, अब हामीले परमेश्वरलाई खुसी प्रार्थना गरेर उहाँले दिनुभएको वचनको भय मानेर वचनमा रहेर धन्यवाद गरेर अन्य भाषा गरिराखेपछि खुसी जिन्दगीमा चाहिने सबै कुरा ईश्वरले सबैको लागि दिनुभयो, सबैको लागि परमेश्वरले। त्यसै कारण त बताउनु भएको छ, परमेश्वर यसो भन्नुहुन्छ, न्यायलाई कायममा राख। यी वचनहरू न्यायसङ्गत छ, प्रत्येक वचनको न्याय हुन्छ। गएको सोमबार पनि परमेश्वरले आत्माका वचनहरू दिनुभएको थियो। प्रत्येक वचनको न्याय हुन्छ है बच्चा, वचनमा गडबड नगर है, वचनले नै सजाऊ है हृदयलाई। शरीरलाई सजाउन कपडा चाहिन्छ या हर कुराहरू चाहिन्छ, तर आत्मालाई सजाउन यो दुनियाँमा केही पनि छैन। आत्मालाई फोहोर बनाउने चिज मात्रै छैन दुनियाँमा। कामनी धामनी, तन्त्र मन्त्र, रिस, घमण्ड, अहमता, डाहाहरू, चिन्ताहरू, रोगहरू, गरिबीपन, ऋण, यी कुराहरू चाहिँ संसारको फोहोर कुरा हो। अनि यही फोहोर कुराले हाम्रो आत्मालाई फोहोर बनाउँछ। अब परमेश्वर भन्नुहुन्छ, यो फोहोर कुरा तिमीले हृदयमा नराख, तिम्रो हृदयमा, तिम्रो आत्मामा सधैँ मेरो वचनले मात्रै सजी सजावट बनाऊ। गवाईले अनि वचनले, गवाईले अनि वचनले। त्यही भएर परमेश्वर भन्नुहुन्छ, जो वचन मैले तिमीलाई छरेको छु, दिएको छु, त्यो वचनलाई चाहिँ कायम राख। जो वचनबाट बनेका गवाईहरू दिएको छु, यो गवाईलाई चाहिँ तिमीले कायममा राख, आफूसँग राख, कायममा राख। यो न्याय दिने कुरा हो, एक एकको न्याय हुन्छ। हामी यति धेरै ऋणी छौँ, लिनेको पनि त्यो दिन न्याय हुन्छ। अनि आज जतिले दिनुभएको छ दिनेको पनि न्याय हुन्छ। न्याय गर्ने को त भन्दा पवित्र आत्मा। आज वचन दिने पनि पवित्र आत्मा, वचनबाट गवाही बनाउने नि पवित्र आत्मा, र त्यस दिनमा न्याय गर्ने पनि पवित्र आत्मा, पवित्र आत्मा। त्यही भएर अब परमेश्वर हजुर हामी सबैलाई भन्नुहुन्छ, वचन चाहिँ न्यायसङ्गत छ, यो वचनलाई चाहिँ आत्मामा राख, यही वचनले तिम्रो न्याय गरेको हुन्छ। अनि अन्याय चाहिँ शैतानले बनाउँछ। शैतान, जो शैतान भूत, त्यसले चाहिँ हामीलाई थिचो मिचो र अन्यायमा पार्छ। त त्यसले गरेको थिचो मिचो र अन्यायलाई नष्ट पार्नलाई सर्वशक्तिमान ईश्वरले उहाँको पुत्र येशूको नाउँमा बोलेका वचनले सबै त्यसका काम रद्द हुन्छ। त्यसका काम येशूको नाउँमा मात्रै हो। रोग सन्चो हुने, पापहरू पखालिने, अधर्महरू पखालिने, अशान्तिहरू पखालिने, समस्याहरू हट्ने यो दुनियाँमा केही कुरै छैन, कुरै छैन।
कसैको नाउँमा तपाईँ हाम्रो रोग निको हुँदैन र कसैको नाउँमा तपाईँ हाम्रो नाम स्वर्गमा लेखिँदैन र कसैको नाउँमा तपाईँ हामीले गरेका हिजोको दिनमा संसारिकमा अन्जानमा गरेको पापहरू क्षमा हुँदैन। त क्षमा हुने त येशू मसीहको नाउँमा मात्रै हो। जब येशू मसीहको नाउँमा हाम्रा पापहरू क्षमा भए अनि आज गवाईहरू तयारी भए। आजका गवाई त्यसै बनेका हो र हाम्रो मुख हेरेर दिनुभएको हो र हाम्रो हृदय हेरेर दिनुभएको? तपाईँ हाम्रो हृदयलाई जाँचेर दिनुभएको। उहाँ अन्तर्यामी हुनुहुन्छ। येशू मसीहको नाउँमा हाम्रो आत्माको कुरा उहाँले बुझ्नुहुन्छ। येशू मसीहको नाउँमा हाम्रो आत्माको विचार बुझ्नुहुन्छ। येशू मसीहको नाउँमा हाम्रा दुःख कष्ट पीडलाई बुझ्नुभयो र आज उहाँका जिउँदा वचन, येशू मसीहको नाउँमा जिउँदा वचन तपाईँ हामीलाई दिनुभयो। वचनले नै आज न्याय गर्नुभयो। अब यो न्यायसङ्गतका वचनहरूलाई तिमीले हृदयमा सजाऊ, आफ्नो हृदयमा, आफ्नो हृदयमा जब सजाउँछौ नि तब यो वचनले तिमीलाई दीर्घायु बनाउँछ। यो वचनले आयु थप्ने वचन हो। तपाईँ हाम्रो आयु थप्छ यो वचनले। हाम्रो आयु यो वचनमा छ। वचन त परमेश्वर हुनुहुन्छ, परमेश्वर त वचन हुनुहुन्छ। त्यही भएर त वचनलाई कायम राख भन्नुभयो त, त्यही भएर त वचनलाई हृदयमा राख भन्नुभयो त। वचन हृदयमा छ, डराउनै पर्दैन। वचनमा रहनु भएको छ नि, कुनै दूषित चिज तपाईँले चाहे प्राणघातक रोग लागोस् नि, त्योदेखि डराउनु पर्दैन। म एक ईश्वरको सन्तान हो जो प्राणघातक रोग थियो मसँग त्यो समयमा, जो समय 13 वर्ष अगाडि हेपाटाइटिस बी थियो, छुन डराउनुहुन्थ्यो, प्राणघातक रोग थियो। यस्तो दिन थियो, दिन पनि अँध्यारो र अँध्यारो पनि अँध्यारै थियो। आज जब वचनलाई हृदयमा राखेर वचनमा रहेँ नि, मेरो हृदय वचनमा राखेँ नि, तब आज ती सबै पापका आत्मालाई ईश्वरका वचनले येशूको नाउँमा पखालिदिनु भयो। त्यसको कुरा हो। अनि त बताउनु भएको छ, कायममा राख, जे ठिक छ नि त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ, वचनबाट पाउने उद्धार नजिकै छ। आजको गवाई जो उमा म्यामले गवाई बताउनु भयो नि, अपरेसन गर्नुपर्छ तयारी गरेको कुरा आज परमेश्वरले नगर्ने बनाउनु भयो। जब वचनमा रह्यो नि नगर्ने परमेश्वरले गरिदिनु भयो। आज म्यामहरूले पनि गवाई बताउनु भयो नि, धन सम्पत्ति गाडी औलत दौलत मसँग नहोला, तर आज मेरो परिवार र मेरो जिन्दगीमा सम्पूर्णशाली परमेश्वरले बनाउनु भयो। यही खुसी खोजेको होइन त? आज यही पायौँ हामीले, पाइन्छ। जब तपाईँको मन यस्तो र यस्तो हुँदैन नि, आत्मा यस्तो मात्रै हुन्छ नि, तब यहाँनिर हरेक कुरा आएर बसेको हुन्छ, राम्रा कुराहरू। जब दिने बेलामा आत्माको लगनी लाउनुहुन्छ, विश्वासको लगनी ईश्वरमा लाउनुहुन्छ, तन मन धनले लाउनुहुन्छ। जब आशिष परमेश्वरले दिने बेलामा शैतानले एउटा एउटा बीज हालिदिन्छ, अनि त्यो बीजलाई देखेपछि तपाईँको आत्मा के हुन्छ त? ढलपल हुन्छ, यता कि यता भएन, सकिन, गाह्रो भयो, यता जाने कि उता, उसको कुरा सुन्ने कि उता गर्ने। जब तपाईँको आत्मा यस्तो हुन्छ नि, तब ईश्वरले दिने आशीर्वाद नै पोखेर जान्छ। अनि शैतानले भन्छ, स्याबास मेरो आशीर्वाद, तेरो पिताले दिएको आशीर्वाद मलाई पर्यो, स्याबास भन्छ। अनि हामी चाहिँ खाली हात हुन्छौँ। जब समस्या आउँछ नि तपाईँको जिन्दगीमा, वचनमा जुटी जाँदा समस्या आउँछ नि, त्यो समस्या आउँदा सोच्नुहोस्, अब मलाई मेरो पिताले के उन्नति दिँदै हुनुहुन्छ, यो त उन्नतिको प्रत्यक्ष मेरो जिन्दगीमा उन्नतिको लक्ष्य हो पिता, मेरो लागि तपाईँले दिँदै हुनुहुन्छ, उन्नतिको लक्ष्य हो। यो नोक्सानी हुँदैन यसले, यो समस्या यो हालतले मेरो नोक्सान गर्न सक्दैन पिता। यो त म यस्तो विश्वास गर्छु कि यसले त मलाई प्रत्यक्ष फाइदाको र फाइदाको लागि, मेरो फाइदाको लागि मलाई दिँदै हुनुहुन्छ, यतिखेर म लरबरिन्न भनेर जब त्यो समयमा तपाईँले मजबुत विश्वास गरेर आत्मादेखि बढाउनुहुन्छ नि, जित 100% मात्रै नै करोड पर्सेन्ट तपाईँको भइसक्यो।
गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ तमाथि। मेरो धार्मिकताको वचन, यी वचन धार्मिकताको वचन, यही वचनले तपाईँ हामीलाई धार्मिक बनाइदिएको हुन्छ। अब धार्मिकता हुनलाई कुनै रगतको बलिदान बगाउनु परेन, कहीँ फुलिराखेको फुल र अक्षता भोकको पेट राखेर कुद्नु परेन। तपाईँ ग्रहण गरेको दिनदेखि अलरेडी तपाईँ धार्मिकतामा गनिसक्नु भएको छ। कसको नजरमा? ईश्वरको नजरमा। तपाईँ पापी, तपाईँ अपराधी, तपाईँ गरिब, तपाईँ अशान्तिमा परेको होइन। तपाईँ त भाग्यमानी, मतलब भाग्यमानीको बिचमा पर्नुहुन्छ। अनि बताउनु भएको छ, त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ। अब त्यो मानिस धन्यको हो यस कुरामा स्थिर रहन्छ। यहाँ आउनु ठुलो कुरा होइन, यहाँ त परमेश्वरको वचनमा स्थिर आत्मा बनाउनु चाहिँ महानता कुरा हो। परमेश्वरको वचनमा, परमेश्वरको गवाहीमा, परमेश्वरको आत्मामा हाम्रो आत्मा टिकाइरहनु, अन्त्यसम्म टिकाइरहनु, त्यो चाहिँ परमेश्वरको नजरमा बहुमूल्य कुरा हो। अनि बताउनु भएको छ, स्थिर रहन्छ जसले सबत दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। जसले परमेश्वरको महिमाको दिन बिटुलो नपारी मान्छ, परमेश्वरको वचनलाई आफ्नो दिमाग लाउँदैन, परमेश्वरको वचनमा, परमेश्वरको राज्यमा, परमेश्वरको भय मान्छ, परमेश्वरको नजिक जान्छ, परमेश्वरको वचनको कायममा, परमेश्वरको वचनलाई आफ्नो हृदयको पार्टीमा जोगाउँछ। र जसले सबाथ दिन सधैँ परमेश्वरको महिमामा जुट्छ, परमेश्वरको प्रशंसा गर्छ, परमेश्वरको आराधना गर्छ नि, उसको लागि परमेश्वर भन्नुहुन्छ उद्धार नजिकै छ र छिट्टो तिम्रो लागि उद्धार भइहाल्छ। परमेश्वर हामीलाई भन्नुहुन्छ, परमात्मा हामीलाई भन्नुहुन्छ। यस्तो महान अनुकारी सर्वशक्तिमान ईश्वरले हामीलाई आशीर्वाद दिनुभयो। यो आशीर्वाद कुनै मान्छेले दिएको आशीर्वाद नै, सर्वशक्तिमान ईश्वरले दिनुभएको आशीर्वाद सबलाई दिनुभएको छ, सबलाई, एकजनालाई मात्रै होइन। हजुर, हामी सबलाई आशीर्वाद दिनुभएको छ। आज हामी त यहाँ परमेश्वरको नजिक आशीर्वाद लिन आएका छौँ, परमेश्वरको नजिक आशीर्वाद लिन आएका छौँ। वचनको साथमा, गवाहीको साथमा परमेश्वरसँग आशीर्वाद लिन आएका छौँ। जब आशीर्वाद लिने आत्मा बनायौँ, वचनै आशीर्वाद हो, गवाही नै आशीर्वाद हो, ईश्वरले दिनुभएको। जब उहाँले दिनुभएको यी आशीर्वाद सर्लक्कै कानबाट सुनेर हृदयमा राख्यौँ, तब ईश्वरले सर्लक्कै हाम्रो जीवनमा अन्धकारमा काम गर्ने शैतानलाई हटाएर ज्योतिमा तपाईँ हाम्रो हृदय प्रकट गरिसक्नुभयो, भइसक्यो, दिइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको योजना यस्तो छ, परमेश्वरको इच्छा यस्तो छ, सबै कुरामा तिमीले के गर? ध्यान देऊ, हरेक कुरामा ध्यान देऊ। तिम्रो दिमागलाई पनि भन, परमेश्वरको वचनद्वारा चल भन। तिम्रो बुद्धिलाई पनि भन, परमेश्वरको वचनको साथमा चल भन। हामीले प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दा पनि तिम्रो सोचलाई पनि भन, तिम्रो मनलाई पनि भन, त सबै परमेश्वरको अधीनमा बस र परमेश्वरको वचनको साथमा रह र सबै परमेश्वरको वचन र परमेश्वरको अधीनमा रह भनिसके र प्रार्थना गरेपछि पुरा भएको हुन्छ। अनि जति पनि हुन्छ परमेश्वरको योजना परमेश्वरको सिद्धान्तद्वारा हुन्छ, परमेश्वरको इच्छाद्वारा हुन्छ, परमेश्वरको शक्तिद्वारा हुन्छ, परमेश्वरको वचनको द्वारा हुन्छ। अनि आज म्यामहरूले भन्नुभयो सबै कुरामा अब्बल पार्नुभयो, बच्चाहरूले पढाइ लेखाइमा पनि अब्बल कसको द्वारा भयो? परमेश्वर पिताको द्वारा भयो। जिन्दगीमा नि अब्बल, आर्थिकमा पनि अब्बल कसको द्वारा भयो? परमेश्वरको द्वारा भयो। मान्छेले दिएर पुग्दैन, परमेश्वरले दिएपछि।
हाम्रो विश्वास मान्छेसँग होइन, हाम्रो विश्वास परमेश्वरसँग, हाम्रो विश्वास परमेश्वरको वचनसँग। हामीलाई न्याय दिने त परमेश्वरको वचनले हो, मान्छेले होइन। मान्छेले त अहिले केही गरे पनि केही समयपछि शुद्ध पारिदिन्छन्। हाम्रो विश्वास परमेश्वरसँग, हामीले न्याय माग्ने भनेको परमेश्वरसँग। हाम्रो जीवनको उद्धार त ईश्वरले दिनुभयो भने अब बाँकी रहेको कुरा ईश्वरले गर्नुहुन्न त? गर्नुहुन्न त? गर्नुहुन्छ है। त्यसै कारण ईश्वर भन्नुहुन्छ इजकेल 36:29मा परमात्मा भन्नुहुन्छ, अब हामी कसरी धनी भयौँ, कसरी राम्रो भयौँ, आज कसरी अब्बल भयौँ, आज कसरी चुइनी झोलाहरू टाल्लिए हाम्रा, टाल्लिए नि, टाल्लिएन त? टाल्लिएन त? अनि त धनी हुन नराम्रै काम गर्नुपर्ने रहेछ त, पर्ने रहेछ जस्तो लाग्छ त। परमेश्वरको आशिष छ हामीसँग अलरेडी, सबैजना धनी र अब्बल ईश्वरले बनाउनु भएको छ। अब बताउनुहुन्छ हामीलाई कसरी ईश्वरले शक्ति र आशीर्वाद दिनुभयो। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउने छु, म जोगाउने छु। हिजो त्यो दुष्ट आत्माले तपाईँ हामीलाई अशुद्ध पारेको थियो, पारेको थिएन त? त्यो बच्चालाई चङ्गाइदिनु नत्र त सर्वशक्तिमान ईश्वर हामीलाई भन्नुहुन्छ, तिमीहरूलाई खराब पार्ने अशुद्ध आत्मा थियो, अनि तपाईँ हामीलाई अशुद्ध पार्यो। अनि हामीले जे गरे पनि संसारिकमा सबै कुरो अशुद्ध बिटुलो बनाइदियो शैतानले। शुद्ध केही थियो त हिजो? जे गर्दा नि डर थियो, जे गर्दा नि डर थियो। अब संसारिकलाई औषधि खाए नि डर छ, औषधि नखाए नि डर छ। हामीलाई स्वर्गको वचनले जिउँदो बनाउनु भयो, ढुक्क छौँ, आनन्दित छौँ, महिमान्वित छौँ। त्यही भएर त हाम्रो औषधि, सबै खालको समस्याको औषधि अहिले आएका जिउँदा वचन हो, वचन, जिउँदा वचन हो। अहिले औषधि खाइराखेका छौँ, कुनै रियाक्सन हुने औषधि होइन। त तपाईँ हाम्रा नसा, हड्डी, रगत, मासु बिग्रिएर इन्फेक्सन भएको भए तापनि त्यसलाई पनि पोषण मिलेर सही बनाउने औषधि सर्वशक्तिमान ईश्वरको वचन हो, परमेश्वरको वचन हो, परमात्माको वचन। औषधि लिइरहनुहोस्, मेरो लागि भन्नु, त्यो किन्न पर्दैन, पैसा लाग्दैन, लाइन बस्नु पर्दैन, कसरत छैन, कसलाई भन्दा पाइन्छ होला भन्नु पर्दैन। यो वचन आफ्नो सन्तानको लागि, उपचार गर्नको लागि आज ईश्वरले महिमा दिनुभयो र उपचार अहिले भइराखेको छ सबैको। हामी यो उपचार गर्न आएका हौँ, मान्छेबाट न्याय पाउन होइन, परमेश्वरबाट न्याय पाउन आएका हौँ। परमेश्वरद्वारा, हामी परमेश्वरद्वारा उपचार पाउनु भनेको न्याय पाउनु हो। हिजो यो रोग भएर कहाँ कहाँ जाँदा नि पाएको थिएनौँ, आज परमेश्वरमा विश्वास गरेपछि सर्लक्क दिनुभयो नि त, उद्धार शान्ति दिनु भएन त, दिनुभयो। यही नै हो न्याय। अब भएको दुष्टलाई हटाएर झन् अलग न्याय ईश्वरले दिइसक्नुभयो। अनि त सर्वशक्तिमान ईश्वर हामीलाई भन्नुहुन्छ, तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउने छु। अब मान्छेले जोगाएर यहाँ जोगिँदैन, मान्छे कोही पनि ठुलो नै हो, मान्छेले जोगाएर जोगिँदैन, मान्छेले निको पारेर पारिँदैन। वचन पाएको किन त? किन? मान्छेले सन्चो पारेर सन्चो हुँदैन, मान्छेले शुद्ध पारेर शुद्ध हुँदैन। परमेश्वर पिताको वचनले, परमेश्वरको पिताको वचनमा जब हाम्रो आत्मा रहन्छ नि, सबै कुरा शुद्ध ईश्वरले पार्नुपर्छ, ईश्वरले गर्नुपर्छ। जब ईश्वरले गर्नुहुन्छ नि, तपाईँ हामी अलरेडी जोगिएका हुन्छ। ईश्वरले गर्नुपर्छ। हाम्रो आत्मा ईश्वरमा रहनुपर्छ। ईश्वरले दिएपछि पाइन्छ। आजै पाइयो भन्ने कुरामा ताली बजाउनुहोस्। पाइयो। त्यसकारण उहाँले हृदयलाई बुझ्नुहुन्छ अनि बताउनुहुन्छ, सबै कुरादेखि म तिमीहरूलाई जोगाउने छु, म आज्ञा दिनेछु। र परमेश्वर भन्नुहुन्छ, अन्डामा प्रशस्त आशिष दिनेछु। हिजो त्यही पसलमा बिक्री हुँदैन थियो, जान मन लाग्दैन थियो, खान पुग्दैन थियो। आज त्यही पसलबाट ब्याङ्क ब्यालेन्स हुने भयो। कसरी भयो? कसरी भयो? परमेश्वर पिताको वचनको साथमा भयो। थोरै भए पनि तपाईँसँग थोरै होला, त्यही थोरैमा आशिष दिएर धेरै बनाइदिनुहुन्छ। हिजोको दिनमा तपाईँसँग धेरै थियो, तर यताबाट उताबाट उताबाट गर्दै तपाईँलाई कङ्गाल बनायो। गरिबी त्यसरी भइयो, रोगी भइयो। उपचार गर्दा गर्दै त्यही धेरै भएको पनि उपचार गर्दा गर्दै उपचार गर्नै नपुग्ने भयो। भएको थिएन त त्यही? अनि ऋण गर्यो, ल्यायो, उपचार गर्यो, ऋण गर्यो, ल्यायो, उपचार गर्यो, यता रोगले खायो, यता त्यो ऋणले खायो, यता त्यही दुइटैको शोकले खाइदियो। अब रोग निको हुने त उपाय नै छैन, यही थिएन त। तर आजको सर्वशक्तिमान ईश्वरले सबै ऋण, पाप, अशान्ति, दुखाइ, पीडा, रिस, घमण्ड, क्रोध, अहङ्कार, निन्दनीय व्यवहारहरू सबै येशू मसीह क्रुसमा टाङ्गिँदा सबै त्यहीँ किलामा छ। येशू मसीह जीवित हुँदा, बिल्डिङमा येशू मसीह जीवित हुँदा तपाईँ हाम्रो सुख, शान्ति, आनन्द, निरोगी जीवन, धनी जीवन, महिमाको जीवन, चङ्गाईको जीवन सबै उदयमान हाम्रो लागि ईश्वरले येशू मसीहको नाममा गरिदिनु भएको छ। यो कुरा जब तपाईँ यसरी बुझेर अगाडि बढ्नुहुन्छ नि विश्वासमा, तब तपाईँलाई कुनै कुराको समस्यै पर्दैन। कुनै कुरा निल्न आए पनि तैँले मलाई निल्नै सक्दैनस्। किन? दानियललाई बचाउने ईश्वर सिंहको खोरबाट, अदरस मेशकलाई आगोको भट्टीबाट बचाउने ईश्वर, अयुबलाई त्यस्तो दर्दनाक पीडाबाट बचाउने ईश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ किन डराउनु पर्यो? किन चिन्ता गर्नु पर्यो? पर्यो त? परेन। प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। कहिल्यै भनेपछि अब त ढुक्क हुनुहोस्, अब त ईश्वरसँग मात्रै विश्वास गर्नुहोस्। तपाईँले यस्तो वचन आउँदा नि गर्न सक्नु भएन भने त्यो त हाम्रो र पिताको भन्नु केही छैन, हाम्रो पनि र परमेश्वरको पनि भन्नु केही छैन। तँलाई कहिल्यै आपत पर्नै दिन्न बच्चा, अब म त सधैँ मसँग रह, कुनै कुरामा तँलाई आपतै पर्न दिन्न बच्चा, आउँदैन कि बच्चा, अब तेरो लागि म सधैँ जोगाउने छु तँलाई। जोगाउनको लागि यहाँ ल्याउनु भयो ईश्वरले। मान्छेले ल्याएको हो र थोरै तपाईँ हामीलाई हो र? थोरै मैले तपाईँहरूको अनुहार हेरेर उद्धार गरेको हो र? यो त ईश्वरले खटाएको काम, ईश्वरले दिनुभएको काम, ईश्वरको आत्माबाट भएको कुरा, परमेश्वरको आत्माबाट भएको कुरा। त्यसै कारण त हामीलाई भन्नुहुन्छ कि तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन, पर्ने छैन है, कहिल्यै पनि पर्ने छैन। रोग पनि फर्किने छैन, अनिकाल पनि हुने छैन, गरिबी पनि हुने छैनौ, भएन भन्ने नि पर्ने छैन। खोलाको किनारमा रोपेको बिरुवा जस्तो तिमीलाई बनाउने छु तिम्रो विश्वासको द्वारा। अब विश्वास गर्ने कि नगर्ने? अब हौसला गर्ने हो र? अब मानिसको पछाडि फेर समात्दै कुद्ने हो र? हो र? अब त परमेश्वरको वचन समातेर जो कुद्छौ ऊ अन्त्यसम्म जान्छ। जो परमेश्वरको वचनलाई आधार बनाएर परमेश्वरको वचनको साथमा रहन्छौँ त कहिल्यै लड्नु पर्दैन। जो मान्छेबाट न्याय पाउन र मान्छेको कपडाको फेर समातेर कुद्नुहुन्छ नि, ऊ पटक पटक लड्नुपर्छ। हेर्दै जानुहोस्, ऊ सधैँ लड्नुपर्छ, ऊ सधैँ पछारिनुपर्छ। त्यो काम कसले गर्छ? शैतानबाट। त्यसकारण ईश्वरले भन्नुभएको छ, मानिसको पछाडि नै। त बच्चा मेरो वचनको पछाडि लाग, मेरो वचनमा रह, वचनबाटै तेरो आयु थपेर तँलाई चाहिने कुरा म सम्पूर्ण बनाइदिनेछु। परमेश्वरले भन्नुहुन्छ, म रुखहरूका फललाई, म खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु। आज कसरी धनी हुनुभयो त तपाईँहरू? कसरी त्यही पसलबाट खान पुग्दैन थियो, आज बच्चा पढाएर कलेजमा स्कुलमा लाउन खाना प्रशस्त, ब्याङ्कमा ब्यालेन्स, सबै कुरा प्रशस्त कसरी भयो? कसरी भएछ त? हिजो तपाईँले गरेको परिश्रममा पनि दरिद्रको आत्मा थियो र सधैँ तपाईँलाई दरिद्रले काम गरेको थियो, दरिद्रको आत्माले। आज तपाईँले गरेको काम र तपाईँले गरेको कर्ममा पनि आशीर्वादका आत्मा छन् तपाईँसँग। त्यसरी भयो, यसरी भयो, यो तरिकाले भयो, प्रशस्त यो कारण भयो। यहाँ कसैले दिएर काहीँ डलर आएर कसैले गोजी भरिदिएर हुने कुरा होइन। यहाँ त परमेश्वरको आत्माबाट आशीर्वाद दिएपछि थोरैलाई पनि धेरै फल फल्ने परमेश्वरले दिनुहुन्छ। अनि बताउनु भएको छ, म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याइदिनेछु। प्रशस्त भनेपछि पोखिने गरी दिनेछु, पोखिने गरी दिनेछु। बच्चा, हाम्रो म्यामले अस्ति गवाई बताउनु भएको थियो नि, 18 लाख रुपियाँ ऋण थियो, तिर्न सक्ने काहीँ हुती थिएन। परमेश्वरले कसरी कसरी श्रीमानलाई विदेश लानुभयो, 18 लाखमा अब 3 लाख मात्रै ऋण छ, त्यो पनि तिरियो। कसरी तिरियो? आशीर्वाद ईश्वरले यसरी दिनुभयो। यो खुसी, यो महिमा। हामीले आशिष खोज्ने हो ईश्वरसँग, आशिषका वचन खोज्ने हो ईश्वरसँग। जब आशिषका वचन खोज्छौँ नि परमेश्वरसँग, जसरी माग्नुहुन्छ नि त्यसै गरी फाँडेर दिनुहुन्छ परमेश्वर, जुटाइदिनु। अनि बताउनु भएको छ, तुल्याइदिनेछु यतिसम्म कि अनि कालले गर्दा अन्य जातिहरूका बीचमा तिमीहरू फेरि कहिल्यै शर्माउन पर्ने छैनौ। भएन भन्ने संसारको मानिससँग तिमीले लल्लरी गाउने छैनौ, गाउनै पर्दैन। दुःख भो भन्नै पर्दैन, गरिब भयौ भन्नै पर्दैन, अशान्तिमा पर्यौ भन्नै पर्दैन, रोग निको भएन भन्नै पर्दैन, मेरो सन्तान बिग्रे भन्नै पर्दैन, श्रीमान श्रीमतीको डिभोर्स हुने भयो भन्नै पर्दैन, खानै पुगेन भन्नै पर्दैन, लाउनै पुगेन भन्नै पर्दैन, भन्नै पर्दैन। हाम्रो म्याम यहाँ बस्नु भएको छ नि, नानीको भोलि हो कि पर्सि फ्लाइट हुँदैछ जापानमा। उहाँको यस्तो जीवन रहेछ, बालुवा बोक्न पर्ने अवस्था, त्यो समयमा बालुवा बोकेर खानुपर्ने अवस्था, इँटा सिमेन्ट बोकेर खानुपर्ने अवस्थाको जिन्दगी, त्यसरी बालबच्चा पालेको मान्छेलाई शैतानले अपाङ्ग बनाएछ। अब जो काम गर्ने बालुवा बोकेर ल्याएर बच्चालाई खुवाउनु पर्ने आमै बिरामी भएपछि ती बच्चाको जिन्दगी कस्तो भयो होला? एकपल्ट उहाँको ठाउँमा बसेर सोचौँ त, जिन्दगी शैतानले कति नाजुक बनायो। दिशा दिशा एकै ठाउँ। परमेश्वरको वचन सुन्नुभयो, वचनमा आउनुभयो। हिजो त्यो कुर्सीमा बस्नुहुन्थ्यो, समातेर राखिदिनुहुन्थ्यो, हात हात डोडेर लाने मान्छे आज छ्याममा आएर बस्नु भएको छ। उठेर नाच्दा उहाँलाई देख्दा पनि ईश्वर धन्यवाद। आज कसैले समात्न पर्दैन, यो हात यस्तो गरेर आउनु भएको थियो, आज हात फुकाएर ताली बजाउने योग्य बनाउनु भयो। यही होइन धनी जीवन, उहाँलाई दिँदा हामीलाई दिनुहुन्न त? यस्तो महिमा म्याम सर सामान्य नसोच्नुहोस्, हल्का रूपले नलिनुहोस्, हल्का रूपले लिनेको सङ्गत नै नगर्नुहोस्, बरु सङ्गत गर्नुहोस् त जसले आत्माबाट चल्छ उसको सङ्गत गर्नुहोस्। जब सङ्गत गर्नुहुन्छ त त्यस्तो सङ्गत गर्नुहोस् जसले तपाईँलाई पटक पटक शैतानले लडाउँदा नि परमेश्वरको वचनले उठाउने सँगको सङ्गत गर्नुहोस्। त्यसपछि तपाईँको जीवन उठ्दछ, तपाईँको जिन्दगी उठ्दछ। त आज ईश्वरले जीवन ठिक पार्नुभयो, छोरीलाई पनि अब्बल बनाउनु भयो। अब सायद भोलि कि पर्सि जापान जाँदै हुनुहुन्छ। त आमाको जिन्दगी तयारी भयो, छोरीले कमाउने बाटो ईश्वरले खोलिदिनु भएन त? अब गरिबै रहन दिनुभयो त? दिनुभयो त? बालुवै बोक्ने बनाएको थिएछ, पिरबाट उठाएर महिमामा ल्याएर आज महिमाको द्वारा महिमित जीवन दिनुभयो। महिमित जीवन, आशिषित जीवन, आनन्दको जीवन, खुसीको जीवन, चङ्गाईको जीवन, निरोगी जीवन दिनुभयो। आज 20 किलो फलम बोकेर गाउँमा गएँ म सिन्धुपाल्चोक भन्दा गर्व लाग्दैन? हिजो अपाङ्ग मान्छे आज ठिक भएर 20 किलो फलम बोकेर जाने योग्य ईश्वरले बनाइदिनु भयो। कहिल्यै पनि म शर्माउन पर्ने दिन छैन बच्चा, तिमीलाई शर्माउन दिन्न है। तिम्रो टाउकाको केस पनि मैले गनेको छु, लाज नपर्न दिन्न। तिमी विश्वास गर्दैछौ, तिम्रो विश्वासलाई जाँचेर मैले फल आशिष दिँदै जान्छु, दिँदै जान्छु। यो मान्छेले दिने कुरा होइन, यो नसोच्नुहोस्, यो त ईश्वर पिताले दिने कुरा। तपाईँले पाएका आशीर्वाद कुनै पनि दुष्टले खोज्न सक्दैन। तपाईँकै हिस्सामा हुन्छ, तपाईँसँगै हुन्छ, तपाईँकै नजिक हुन्छ। तपाईँलाई नै ईश्वरले प्रशस्त गरी झर्ने गरी दिइसक्नुभयो र नै भन्नुभएको छ, कहिल्यै पनि तैँले माग्न पर्दैन बच्चा, मानिससँग दिने बनाउँछु, लिनु पर्दैन। हिजो शैतानले लिने, सबसँग ऋण माग्ने बनाएको थियो, आज तैँले सबैलाई साबटी दिने बनाउने छु। परमेश्वरले भन्नुभएको छ। हामी चाहिँ साबटी दिने मान्छे हो, साबटी दिने मान्छे हो, लिने मान्छे होइन। तपाईँसँग त्यो आशीर्वाद छ, तपाईँसँग त्यो फल छ, तपाईँसँग त्यो गुण छ, तपाईँसँग त्यो शक्ति छ। तपाईँ त्यस्तो खालको व्यक्ति हो। तपाईँ चान्चुन होइन, तपाईँ कमजोर होइन। कहिल्यै पनि आफैले आफूलाई कमजोर नसोच्नुहोस्, चाहे बुढो हुनुहोस् चाहे छिटो अधवैँसे हुनुहोस्, कहिल्यै पनि, चाहे पढ्नुहोस् चाहे नपढ्नुहोस्, कहिल्यै पनि कमजोरी नसोच्नुहोस्। सधैँ अब्बल र सक्षम सोच्नुहोस् आफूलाई। त्यसकारण तपाईँको जिन्दगी सधैँ सक्षम ईश्वरले बनाइसक्नुभयो भन्दै धन्यवाद पिता। आजका वचनले यहाँहरूको जिन्दगीमा अहिले फलेर पाक्न आँटेका आँप जति लटरम्मै छ त्योभन्दा हजार गुणा लटरम्मै यहाँहरूको जिन्दगीमा आशीर्वाद अहिलेबाट परिसक्यो भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान ईश्वर येशू मसीहको नाउँमा म बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। धन्यवाद गर्छु ईश्वर हजुरलाई, हजुरको पुत्र, जिउँदो पुत्र येशू